धामी झाँक्रीले नै अब निको पार्दै विभिन्न रोग भेद छेदहरू चाहिँ निको पार्दै आएको छ। तर अहिलेकै यो हाम्रो यो चाहिँ आधुनिक समाजमा चाहिँ धामी झाँक्रीलाई नै नराम्रो भनेको चाहिँ पाइन्छ है। सानै उमेरदेखि नै चाहिँ 8 वर्षदेखि नै चाहिँ अब यस्तो काम गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ जिउमा चाहिँ बारम्बार चाहिँ अब कम्पन दिने, अब मुटु चाहिँ समाएर ल्याउने। म चाहिँ माता चाहिँ होइन, म चाहिँ झाँक्रिनी हो, झाँक्री धामी भन्छ। हजुर, म झाँक्रिनी हो। माताले चाहिँ ऊ ढ्याङ्ग्रो बजाउँदैन, तर मेरो कल्चरमा चाहिँ मेरो धर्म संस्कृति र मेरो देवदेवताले चाहिँ मैले खेल्ने गुरुले चाहिँ ढ्याङ्ग्रो बजाउनु पर्छ। रिलेसनमा चाहिँ अलिकति छैन मेरो रिलेसन चाहिँ, अलिकति रिलेसनमा बस्दा चाहिँ अलिकति गुरुले मान्य दिनुहुन्न। जुन चाहिँ रिलेसनमा बस्दाखेरि अलिकति माया प्रेममा अरूप्रति चाहिँ अट्र्याक्ट हुने हुन्छ, जुन कारण चाहिँ यस्तो काम गर्दाखेरि पुरै देवी देवताले रुचाइसकेपछि चाहिँ अब जिउमा चाहिँ बस्नु सकेपछि चाहिँ अलिकति माया प्रेममा चाहिँ अलिकति ध्यान चाहिँ आकर्षण हुँदैन।
जीवन कथा तपाई र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। जीवन कथाको आजको यस भिडियोमा हामी विशेष गरेर तपाईँहरू माझमा एउटा धामी झाँक्री झारफुक र तन्त्र मन्त्रको विषयमा आज विशेष भिडियो लिएर आइरहेको छौँ। हुन त यसभन्दा अगाडि हामीले समाजमा रहेका विभिन्न व्यक्तिका जीवन कथाहरू यहाँ माझमा लिएर आइसकेका छौँ। चाहे ती सङ्घर्षका जीवन कथाहरू हुन्, चाहे ती सफलताका, समाजमा भएका विभिन्न व्यक्तिहरूको जीवन कथा यहाँ माझमा देखाउने क्रममा आज भने हामी एउटा लामो समयदेखि एउटा धामी झाँक्री पेसामा आबद्ध हुनुभएको एउटा भर्खरको युवती एउटा हुनुहुन्छ, जो एउटा मनिता माता हुनुहुन्छ। उहाँसँग आएर हामी यी विश्वाससँग सम्बन्धित, धामी झाँक्रीसँग सम्बन्धित विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेको छौँ। कतिपयले विश्वास गरिन्छ र कतिपयले गरिँदैन पनि। पछिल्लो समयमा धामी झाँक्रीले एउटा अन्धविश्वासको रूपमा पनि एउटा समाजमा त्यो खालले त्यो त चित्रण पनि गरेको छ भनेदेखि कतिपयले चाहिँ यो हाम्रो एउटा परम्परा हो, हाम्रो एउटा संस्कार हो, संस्कृति हो, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले पनि यो पेसालाई चाहिँ अगाडि बढाउँदै आइरहनु भएको छ। सो हामी यही विषयमा रहेर उहाँसँग विशेष कुराकानीको लागि जोडेछौँ। माताजी, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। अब के चाहिँ छ भन्दाखेरि परम्परादेखि नै चलिआएको यो हाम्रो धर्म संस्कृतिलाई चाहिँ हामीले अगाडि बढाउँदै जाने क्रममा चाहिँ कतिपयले चाहिँ धेरै नराम्रो भनिरहेको हुन्छ, अनि कतिपयले चाहिँ यस्तो चाहिँ विकृतिहरू फैलाउनु भन्दा चाहिँ किन बन्द गर्दैन भनेर चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ। मैले चाहिँ यस्तो काम गरेको भिडियोहरू चाहिँ जुन टिकटक मार्फत चाहिँ पोस्ट गर्छु, त्यसमा चाहिँ नराम्रो कमेन्टहरू गरेर चाहिँ अब यस्तो छाला बजाएर चाहिँ के काम भनेर चाहिँ भन्नुहुन्छ मान्छेहरू। अनि जुन चाहिँ यो चाहिँ छाला होइन, म भन्छु चाहिँ, किनभने चाहिँ यो भने हाम्रो धर्म संस्कृति परम्परादेखि नै चलिआएको एउटा कल्चर हो नि त। यो कल्चरलाई चाहिँ हामीले मान्य राख्नु चाहिँ अति आवश्यकता छ भन्छु म चाहिँ। अनि जुन चाहिँ यो विकृति भन्नुभएको छ मान्छेहरूले चाहिँ, अनि यो विकृतिलाई चाहिँ हामीले त्यो विकृति फैलाएको होइन नि त, यो विकृति फैलाएको होइन, हामीले त्यहाँ हाम्रो त्यो पुर्खौलीदेखि चलिआएको
अफ गरिदिनुहोस् है।
परम्परा चाहिँ हामीले मान्य गर्दै आएको हो नि त। अनि जुन चाहिँ
ठिक छ, हामी यो विषयमा आउनेछौँ। तपाईँको सुरुमा आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ मनिता तामाङ हो, मेरो घर चाहिँ काभ्रे भकुण्डे बेसी हो। अनि त्यसपछि म अहिले चाहिँ 11मा पढ्छु। अनि मेरो बाबा मम्मीहरू पनि यहीँ हुनुहुन्छ, दाईहरू विदेशमा हुनुहुन्छ। अनि मेरो दिदीबहिनी चाहिँ 7 जना छ। अनि त्यसमध्ये म चाहिँ कान्छी छोरी हो। अनि हजुर यो चाहिँ हजुर यो झारफुक गरेको चाहिँ मैले चाहिँ 8 वर्षदेखि नै गरेको, 8 वर्षदेखि नै सेवा गर्दै आएको मान्छेहरूको।
कति भयो तपाईँ यो जुन एउटा धामी झाँक्री जुन यो झारफुक गर्न लाग्नुभएको होइन, कति भयो तपाईँ?
अनि जुन चाहिँ यस्तो क्रममा चाहिँ मलाई धेरैले पनि नराम्रो भनेको छ, भने चाहिँ कोहीले चाहिँ राम्रो छ, आफ्नो धर्म संस्कृतिलाई चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ भनेर चाहिँ भनेको छ। अनि जुन चाहिँ अनि यो मैले यस्तो काम गरेको चाहिँ 8 वर्षदेखि, अहिले म 16 वर्ष भएँ, लगभग 8 वर्ष जति नै भयो।
8 वर्षदेखि तपाईँ धामी झाँक्री झारफुक यो गर्दै आइरहनु भएको छ होइन, यो कर्म गर्दै आइरहनु भएको छ।
हजुर हजुर। अनि त्यो 8 वर्षदेखि चाहिँ मलाई कसैले चाहिँ त्यो देवी देवता उतारेर दिएको पनि होइन। जुन चाहिँ 8 वर्षको उमेरमा म चाहिँ साह्रै नै बिरामी भएर मर्ने अवस्थामा पुग्ने बेलामा चाहिँ बाबाले चाहिँ अब देवी देवता थाहा भएर अब यस्तोले यस्तोले समाएछ भनेर चाहिँ बाबाले थाहा पाएर चाहिँ उतारिदिनु भयो, जसको कारण चाहिँ म अहिले यो अवस्थामा छु।
तपाईँको बुवा पनि उहाँ पनि धामी नै हुनुहुन्छ?
हजुर, मेरो बुबा चाहिँ पहिलादेखि हुनुहुन्थ्यो। मेरो बुबा चाहिँ बाउ बाजेको पालादेखि नै हुनुहुन्थ्यो। बाबा चाहिँ त्यसरी चाहिँ सिकेर चाहिँ भएको हो। धर्म संस्कृति अब हाम्रो कल्चर अनुसार चाहिँ तामाङ भाषाबाट चाहिँ मेमे भन्छ, अनि हाम्रो भाषा नेपाली भाषाबाट चाहिँ बाउ बाजे भन्छ। अनि बाउ बाजेको पालादेखि नै मेरो बाबाले चाहिँ अब यसरी समाजमा त अब गाउँघरमा त यसरी पहिला त धामी झाँक्री नै चाहिन्थ्यो, पहिला त हस्पिटल भन्ने नाम थिएन नि त। अनि त्यसरी नै अब धामी झाँक्रीले नै अब निको पार्दै विभिन्न रोग भेद छेदहरू चाहिँ निको पार्दै आएको छ। तर अहिलेकै यो हाम्रो यो चाहिँ आधुनिक समाजमा चाहिँ धामी झाँक्रीलाई नै नराम्रो भनेको चाहिँ पाइन्छ है।
अहिले त मान्दैन नि होइन, धामी झाँक्री उपचार गर्ने भए हस्पिटलहरू किन खोल्नु पर्यो, डक्टर किन चाहियो भन्छ नि होइन।
अनि हजुर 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 हजुर। अनि जुन चाहिँ अहिले चाहिँ अब एउटा माता अब एउटा झाँक्री एउटा माताको कारणले गर्दाखेरि चाहिँ हजारौँ माताहरूको चाहिँ अलिकति नाम खराब भएको चाहिँ देखिन्छ। जसकारण चाहिँ अब माताहरू भन्छ म महाकाली भन्छ, अब म भगवती भन्छ, म भीमसेन भन्छ, म पाथिभरा भन्छ, म दक्षिणकाली भन्छ। तर उनीहरू चाहिँ कुनै पनि रूपमा चाहिँ हुन त हुन्छ, तर चाहिँ त्यसरी चाहिँ स्वयं चाहिँ प्रकट हुँदैन। जुन चाहिँ म महाकाली भनेर चाहिँ माताहरू चाहिँ भन्नुहुन्छ, अनि जुन चाहिँ उहाँहरूले चाहिँ त्यो अब महाकाली कहाँ उत्पन्न भयो उहाँहरूले भन्न सक्नुपर्छ। स्वयं त्यतिकै म महाकाली हो, दक्षिणकाली हो, पाथिभरा हो भनेर त हुँदैन नि। अनि त्यही भएर चाहिँ अहिलेको यो चाहिँ हाम्रो यो चाहिँ अहिलेको यो समाजमा चाहिँ कतिपयले चाहिँ धामी झाँक्रीलाई चाहिँ विश्वास गर्छ, तर कतिपयले चाहिँ विकृतिको रूपमा चाहिँ मान्ने गरिन्छ। हेर्ने हो भने चाहिँ कतिपय अब धेरै जसो छ नि त माता झाँक्रीहरू त, तर कोही चाहिँ सही बाटो सही काम गरेर चाहिँ बसेको छ भने चाहिँ कोहीले चाहिँ त्यतिकै हावा तालमा चाहिँ त्यतिकै यो मुखमा जे आयो त्यही भनिरहेको, अनि हाम्रो यो धर्म संस्कृतिलाई चाहिँ अलि विकृति फैलाएको चाहिँ त्यस्तो चाहिँ देखिन्छ।
जस्तो तपाईँलाई जति पनि माता लिनुभयो नि, महाकालीको होइन, विभिन्न माताहरूको नाम लिनुभयो भने उहाँहरू चाहिँ के त माता होइन खासमा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ?
हजुर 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 हजुर, त्यस्तो भन्न खोजेको होइन मैले चाहिँ। उहाँहरू पनि माता हो, महाकाली पनि एउटा माता हो, तर चाहिँ जुन भनेको स्वयं चाहिँ त्यसरी चाहिँ जिउमा चाहिँ ऊ चाहिँ प्रवेश गर्दैन, स्वयं चाहिँ प्रवेश गर्दैन। जस्तै माताहरूले चाहिँ म महाकाली हो, म चाहिँ महादेव हो भनेर चाहिँ जुन चाहिँ विकृति फैलाएर चाहिँ रुँदै कराउँदै चाहिँ जुन चाहिँ यो मन्त्रलोकको बारेमा भविष्यवाणी गरेको छ नि, त्यो चाहिँ एकदम गलत भन्छु म चाहिँ। जुन चाहिँ उहाँहरूले चाहिँ देखेर भनेको कुरा चाहिँ होइन, जुन चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ। म चाहिँ अब आफ्नो धर्म संस्कृति हजुर हजुर, म चाहिँ अलिभन्दा अलि डिफ्रेन्ट छु।
अरूभन्दा तपाईँ फरक हुनुहुन्छ अलिक।
अब हरेक मान्छेको सोच चाहिँ अब एउटै हुन्छ भन्ने चाहिँ छैन। हरेक मान्छेको चाहिँ अब फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ, सोचाइ हुन्छ, नलेज पनि फरक फरक हुन्छ नि त। अनि जुन चाहिँ अब चाहिँ म चाहिँ भन्छु अब सके यस्तो काम गर्न सक्यो भने चाहिँ कोही कोही चाहिँ रहरले हुन्छ भने कोही चाहिँ बाध्यताले हुँदो रहेछ। अनि जसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब रहरको कारणले कोही चाहिँ धामी झाँक्री सिकेर चाहिँ बन्न सकिन्छ, नबन्न सकिने होइन। तर चाहिँ एउटा माता भाइरल माता हुनुहुन्छ एउटा चाहिँ, उहाँले चाहिँ जुन चाहिँ यो चाहिँ देवी देवता चाहिँ उतारेर उतार्ने कुरा होइन, यो चाहिँ एउटा केवल भ्रम मात्र भनेर चाहिँ उहाँले जुन भन्नुभएको छ, तर यो चाहिँ सत्यतामा एउटा भ्रम चाहिँ होइन। जुन चाहिँ बाउबाजेदेखि दिएर आएको यो ज्ञान छ नि, यो अरूलाई दिन सकिन्छ।
तपाईँले अहिले बाध्यता र रहरको कुरा गर्नुभयो नि होइन, तपाईँको चाहिँ ठ्याक्कै के हो यो, बाध्यता हो कि रहर हो कि खासमा?
हजुर हजुर। यो चाहिँ बाध्यता भनेको चाहिँ अब सानै उमेरदेखि नै चाहिँ 8 वर्षदेखि नै चाहिँ अब यस्तो काम गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ जिउमा चाहिँ बारम्बार चाहिँ अब कम्पन दिने, अब मुटु चाहिँ समाएर ल्याउने, त्यस्तो त्यस्तो भएपछि त अब आफूले अब यस्तो काम नगरौँ भने पनि नहुने रहेछ। जुन चाहिँ मान्छेले चाहिँ यस्तो काम चाहिँ अलिकति रहरले गर्छ भनेर चाहिँ जुन चाहिँ मान्छेहरू भन्नुहुन्छ, तर यो चाहिँ म चाहिँ भन्छु यो चाहिँ मेरो रहरले होइन। जुन चाहिँ अब बाउ बाजेदेखि आएको कल्चर छ हाम्रो, यो चाहिँ निरन्तर अगाडि बढाउनको लागि चाहिँ हामीले योसम्म चाहिँ हामीले यो चाहिँ हाम्रो यो पहिलादेखिको परम्परा चाहिँ मान्दै आएको हो।
तपाईँको चाहिँ के के हुन्छ होइन, तपाईँको जुन यहाँनिर कर्मकाण्ड तपाईँले गर्नुहुन्छ नि, कस्तो खालको हुन्छ कि तपाईँ एउटा जुन एउटा मनिता माता भन्नुभयो नि होइन, के के हुन्छ तपाईँको कर्मकाण्ड?
हजुर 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 हजुर। हाम्रो यहाँ चाहिँ भनेको चाहिँ अब यहाँ चाहिँ स्वयं यहाँ चाहिँ मान्छे आउनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ यति उति चाहिन्छ दक्षिणा भनेर चाहिँ तोकेको छैन। उहाँहरूले चाहिँ जति हामीलाई दिनुहुन्छ त्यो चाहिँ हामीलाई स्वीकार्य छ। यहाँ भनेको चाहिँ अब उहाँहरूको चाहिँ अब दिन दशा कस्तो छ, न कुनै भूत प्रेत मसानले सताइरहेको छ कि उहाँहरूको बारेमा झोकाना हेरिन्छ। अब भविष्य त हेरिँदैन, भविष्य त कसले थाहा हुन्छ त, अब कतिखेर कुन मोडमा गएर के हुन्छ त्यो त थाहा हुँदैन। तर भनेको चाहिँ हजुर म चाहिँ भविष्य चाहिँ हेर्दिनँ, तर भविष्य चाहिँ कसैले हेर्न पनि सक्दैन भन्छु म चाहिँ।
तपाईँले भविष्य चाहिँ हेर्नुहुन्न?
जुन भनेको चाहिँ
त्यो शक्ति हुन्छ भन्छ नि भविष्य हेर्न सक्ने त्यो खालले होइन, ईश्वरीय शक्ति पनि हुन्छ जसको आधारमा चाहिँ भोलि के हुँदैछ भन्ने कुरा पहिला नै अब ईश्वरबाट चाहिँ पत्ता हुन्छ भन्छ नि।
हजुर हजुर त्यो भविष्य हेर्न सक्छ भन्ने कुरा चाहिँ अलिकति भ्रममा त जस्तो चाहिँ लाग्छ। भविष्य होइन, आउने दिनहरूमा चाहिँ तपाईँको यस्तो हुन्छ भनेर चाहिँ त्यो ग्यारेन्टी चाहिँ थाहा हुँदैन हामीलाई। त्यो चाहिँ हामीले जस्तै तपाईँ चाहिँ यस्तो ठुलो काम गर्दै हुनुहुन्छ, तपाईँ जस्तै विदेशको यात्राहरू ठुलो काम गर्दै हुनुहुन्छ भने चाहिँ सफल हुन्छ हुँदैन त्यो चाहिँ हामीले थाहा पाउँछ। अनि तपाईँको दिन दशा चाहिँ कस्तो छ भनेर पनि थाहा पाउँछ। अब कसैको चाहिँ मन तुलबुल हुने, मन चञ्चल हुने, ठाउँमा नहुने हुन्छ। अब त्यो चाहिँ के कारणले भयो, न वीर मोहनी चाहिँ लागेको हो कि न कसैले बिगारिदिएको हो कि, अब त्यसको बारेमा चाहिँ हेरेर वीर मोहनी फर्काउनु छ भने चाहिँ फर्काउँछ, अनि वीर मोहनी लगाउनु छ भने पनि लगाइ।
कसरी कसरी गर्नुहुन्छ तपाईँले? जोखाना हेर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ, कसरी तपाईँले चाहिँ आफ्नो ट्रिटमेन्टहरू गर्नुहुन्छ?
मैले चाहिँ फर्स्टमा चाहिँ त्यतिकै त ट्रिटमेन्ट गर्दिनँ, पहिला चाहिँ जोखाना हेर्छु के भएको रहेछ, मैले मेरो तर्फबाट चाहिँ के गर्न सक्छ, अब उहाँहरूको लाइफमा मैले गरेर चाहिँ अब कतिको चाहिँ अब सफल हुन्छ। अब जिउमा विभिन्न रोग छेदहरू छ भने हस्पिटलले निको पार्न नसकेको रोगहरू हुन्छ, कतिपय चाहिँ विश्वास नमानेको हुँदैन, विश्वास गरेको हुँदैन, तर विश्वास गरेर चाहिँ जुन चाहिँ मेरो आश्रममा आउनुहुन्छ नि उहाँ चाहिँ अहिलेसम्म निको नभएको चाहिँ अब रेकर्ड चाहिँ मैले सुनेको छैन। जुन चाहिँ आत्मविश्वास एउटा ट्रस्टको साथ चाहिँ म यहाँ गएर चाहिँ मलाई यसरी निको हुन्छ भनेर जुन आउनुहुन्छ नि उहाँ चाहिँ निको भएको नै छ। हजुर
तपाईँ धामी कि माता त तपाईँ ठ्याक्कै भन्दा तपाईँसँग, किनभने धामीको जुन एउटा औजारहरू भनौँ होइन, उहाँले बजाउने एउटा ढ्याङ्ग्रा पनि तपाईँले बजाउनुहुन्छ।
हजुर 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 हजुर।
सो तपाईँ चाहिँ के हो खासमा?
म चाहिँ माता चाहिँ होइन, म चाहिँ झाँक्रिनी हो, झाँक्री धामी भन्छ। हजुर म झाँक्रिनी हो। माताले चाहिँ ऊ ढ्याङ्ग्रो बजाउँदैन, तर मेरो कल्चरमा चाहिँ मेरो धर्म संस्कृति र मेरो देवदेवताले चाहिँ मैले खेल्ने गुरुले चाहिँ ढ्याङ्ग्रो बजाउनु पर्छ। यसरी ढ्याङ्ग्रो बजाएर नै यसरी कार्यक्रम गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ भूत प्रेत मसानहरू पहिलादेखि नै मान्दै आएको सताउँछ पनि यसरी चाहिँ अब उ गर्न हटाउनको लागि चाहिँ यसरी नै गर्नुपर्छ भन्छ। म चाहिँ खासमा झाँक्रिनी हो।
तपाईँ चाहिँ झाँक्रिने हो है, तपाईँ चाहिँ ढ्याङ्ग्रा बजाउनुहुन्छ।
हजुर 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 हजुर
हामी चाहिँ थाहा छैन कि कतिपय धेरै थाहा नहोला, ढ्याङ्ग्रा बजाउँदा चाहिँ के हुन्छ, नबजाउँदा चाहिँ के हुन्छ, किन ढ्याङ्ग्रा बजाउँछन् झाँक्रीहरूले चाहिँ भनिदिनु ठ्याक्कै।
हजुर हजुर। ढ्याङ्ग्रो चाहिँ बजाउनु आवश्यकता छ पहिला, किनभने चाहिँ पहिलादेखि नै एउटा चाहिँ अब हाम्रो चाहिँ सेले होइसाल भनेर हाम्रो धुन्चुर भन्छ हाम्रो, त्यो चाहिँ भनेको चाहिँ हाम्रो पहिलाकै देवी देउता बोनहरू थियो। अब लामाको पनि हुन्छ, हाम्रो धामी झाँक्रीको चाहिँ हुन्छ। लामाको भनेको चाहिँ अब गुरु रेम्बोर्से भन्छ तामाङबाट चाहिँ, हाम्रो भनेको चाहिँ दाङबोको धुन्चुर बोन भन्छ। दाङबोमा धुन्चुर बोल्ने चाहिँ जब चाहिँ ढ्याङ्ग्रो बजाउनु आवश्यकता छ, जब चाहिँ धुन्चुर बोन र अब सेले होइसाल भन्छ, अब तिनीहरू त अब चाहिँ हाम्रो चाहिँ गुरुहरू भयो पहिलादेखि नै, उनीहरूले चाहिँ यस्तो कार्यक्रम गर्दै आइराख्नु भएको थियो। अनि जुन चाहिँ गुरु रेम्बोर्से र धुन्चुर बोन चाहिँ दाजुभाइ थियो, दाजुभाइ हुँदाखेरि चाहिँ हजुर लामा गुरु रेम्बोर्से चाहिँ लामाको भयो, अनि दुन्चुर बोन चाहिँ हाम्रो झाँक्रीको भयो।
लामा झाँक्रीको लामा हजुर।
अनि उनीहरू दुवैजना चाहिँ दाजुभाइ हुने क्रममा चाहिँ हाम्रो दुन्चुर बोन चाहिँ अलिकति लामाभन्दा चाहिँ अलिकति माथि थियो। अनि दुवैजना बिच चाहिँ अलिकति विवाद हुँदाखेरि चाहिँ अब कसले चाहिँ जित्छ भनेर विवाद गर्दाखेरि चाहिँ दुन्चुर बोन चाहिँ हाम्रो यो मन्थलोकबाट चाहिँ उहाँ चाहिँ अलिकति माथि भन्छ, यो चाहिँ साई साप्चो भन्छ तामाङबाट। अनि जुन चाहिँ नम्कैतिङ भनेको चाहिँ हाम्रो त्यो आकाश लोकलाई चाहिँ भन्छ। अनि जुनमा चाहिँ उडेको थियो चाहिँ हाम्रो दुन्चुर बोन, जुन चाहिँ भएको थियो। उडेको बेला चाहिँ अलि त्यो चाहिँ अलिकति लामा चाहिँ अलिकति पाप कार्यमा गएको चाहिँ अहिले चाहिँ त्यस्तो मान्य छ। जुन चाहिँ गुरु रिम्पोछेले चाहिँ अब चाहिँ धुन्सुर बन्छ अलिक माथि उठ्यो, अब तल झार्नको लागि चाहिँ अब त्यो झाँक्री चाहिँ नचल्ने धुप चाहिँ बालेर चाहिँ उहाँहरूले चाहिँ अब तल झारेको थियो। अनि त्यस दिनदेखि चाहिँ अलिकति चाहिँ झाँक्रीलाई चाहिँ अलिकति चाहिँ कम शक्तिको रूपमा चाहिँ मान्ने गरिन्छ।
मैले भनेको ढ्याङ्ग्रो चाहिँ किन बजाउनु पर्छ कि होइन, ढ्याङ्ग्रो बजाउनु कारण चाहिँ के हो खासमा चाहिँ?
हजुर, ढ्याङ्ग्रो बजाउनु पर्छ पहिलादेखि नै, पहिला आदिकालदेखि नै ढ्याङ्ग्रो नबजाइकन चाहिँ भूत प्रेत मसानहरू चाहिँ अलिकति नडराउने, अलिकति चाहिँ जिउबाट चाहिँ अलिकति चाहिँ पर नजाने। जुन चाहिँ हाम्रो ढ्याङ्ग्रो बजाउने क्रममा चाहिँ ड्याङ्गो बोन्बो ढ्याङ्गो भन्छ नि त। अब ढ्याङ्गो बोन्बो भनेपछि हामी बोन्बो भयो, हामी माता होइन नि त, हामी बोन्बो झाँक्री भयो।
अच्छा,
जुन चाहिँ ढ्याङ्गो बोन्बो ढ्याङ्गो भन्दाखेरि त त्यो चाहिँ हामीले त्यो मन्त्रको कारणले गर्दाखेरि पनि, मन्त्रको कारणले गर्दाखेरि त्यसरी भूत प्रेत मसानलाई चाहिँ अलिकति डराउनको लागि भए पनि ढ्याङ्ग्रो बजाउनु चाहिँ अलिकति आवश्यकता छ भन्छु।
झाँक्रीले ढ्याङ्ग्रो बजाउनु भनेको चाहिँ भूत प्रेतहरू भगाउन लागि।
हजुर हजुर, भगाउनको लागि पनि जुन चाहिँ हाम्रो यो चाहिँ पहिलादेखि नै चलिआएको परम्परा, अनि त्यही भएको कारणले चाहिँ ढ्याङ्ग्रो बजाएर नै कार्यक्रम गर्नुपर्छ। अनि ढ्याङ्ग्रो नबजाइकन चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ धर्म कल्चरमा अलिकति मान्य हुँदैन भन्छु। हजुर
धामीहरू धेरैको सङ्ख्यामा हुनुहुन्छ होइन, आफ्नै एउटा के काया कैरन के के हुन्छ आफ्नै होइन, ठाउँ अनुसार फरक छ, हामीले सुन्ने गर्छौँ।
हजुर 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 हजुर।
तपाईँको पनि त्यस्तो केही काया कैरन छ? हामीलाई केही थोरै सुनाउनु मिल्छ मिल्दैन? मैले तपाईँलाई अनुमति मागेँ।
त्यो भनेको चाहिँ ग्रह कर्म गर्दाखेरि ग्रहको लागि छुट्टै हुन्छ। त्यो भनेको चाहिँ अब मोहनीको लागि गऱ्यो भने मोहनीको मन्त्र छुट्टै हुन्छ। अनि जुन चाहिँ अब आदिकालदेखि बाउ बाजेले नै दिएको चाहिँ जुन चाहिँ मन्त्रहरू अहिले चाहिँ हामीले त्यसलाई चाहिँ लुप्त हुन, गायब हुन नदिनुको लागि चाहिँ हामीले यो परम्परा चाहिँ मान्दै आएको छ। तपाईँले भन्नुभयो, तपाईँले चाहिँ कुनै एउटा उसको चिजको बारेमा जुन चाहिँ फाल्ने बेलामा चाहिँ अलिकति उ गरेर चाहिँ उ गरिन्छ तपाईँले भन्नुभयो, त्यस्तो भन्नुभयो है। जुन चाहिँ ग्रह गर्ने क्रममा चाहिँ हामीले गरिन्छ, पहिला त देवी देउता नबलिकन, नबोलाइकन, साक्षी नराखिकन त कुनै काम गर्न मिल्दैन।
मिल्दैन है।
जुन चाहिँ देवी देउता मेन भनेको एउटा गुरु हुन्छ। तपाईँहरूले मेरो गुरु चाहिँ को हो भनेर चाहिँ सोध्नु भएन, म आफै, हजुर म आफै भन्छु।
भन्नुहोस्, म आउँदै थिएँ, भन्नुहोस् न।
अनि जुन चाहिँ भनेको चाहिँ मेरो गुरु कतिपयले चाहिँ भन झाँक्री भनेर चाहिँ कतिपय चाहिँ धेरै छ्यापछ्यापी छ त्यसो भन्ने चाहिँ, तर चाहिँ मेरो गुरु भनेको चाहिँ उहाँ नै हो। तर म जप्ने, उहाँले कम्पन दिने चाहिँ उहाँ नै हो। तर मेरो गुरु भनेको चाहिँ जुन चाहिँ मलाई चाहिँ शिक्षा दिनुभयो, जुन मलाई ज्ञान दिनुभयो, त्यो चाहिँ मेरो चाहिँ आदिकालदेखि नै बाउबाजेले चाहिँ मलाई ज्ञान दिएर आउनुभयो, म चाहिँ त्यो मान्छु। तर एउटा गुरु साक्षी राख्नुपर्छ, त्यो भनेको चाहिँ मेरो गुरु भनेको चाहिँ साक्षी राख्ने गुरु भनेको चाहिँ भनझाँक्री नै हो। जुन चाहिँ तपाईँले अब यो कार्यक्रम गर्ने बेला चाहिँ तपाईँहरूले अब कसरी गर्नुहुन्छ भनेर जुन भन्नुभयो, अब यसरी ग्रह शान्ति गर्ने बेलामा चाहिँ अब दिना दिनकै तिङ्री भन्छ, दिना दिनकै तिङ्री भनेको चाहिँ अब दिनिरी भन्छ तामाङबाट चाहिँ, अब मुन्ना मुनकै तिङ्री भनेको चाहिँ रातको।
तपाईँले तामाङ भाषाबाट नै गर्नुहुन्छ तपाईँको आफ्नो कर्मकार्य?
हजुर, तामाङ भाषाबाट चाहिँ प्रायः चाहिँ तामाङहरू नै आउँछ यहाँ। अनि तामाङहरू आउने बेला चाहिँ तामाङ भाषाबाट नै गरिन्छ। जुन चाहिँ नेपालीहरू आउनुहुन्छ, नेपालीहरू आएपछि चाहिँ नेपालीहरूले नै बुझ्ने भाषामा गरिन्छ।
तपाईँले अघि तपाईँको गुरु वन झाँक्री भन्नुभयो नि होइन, तर वन झाँक्री भन्ने शब्द जुन छ नि, यो त एउटा सुन्दा पनि एकदमै डरलाग्दो हुन्छ नि होइन।
हजुर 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 हजुर
वनको झाँक्री भनेपछि चाहिँ त्यसले चाहिँ हामीले पहिला सुने अनुसारले विभिन्न बच्चाहरूले चाहिँ लाने अथवा के गर्ने, हुन त हामीले देखेको छैन, त्यो खालको कथा छ कि कसरी हुन्छ?
हजुर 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 हजुर
तपाईँ एउटा झाँक्री त स्वयं हो नि होइन, तपाईँ गुरु पनि वन झाँक्री हुन्छ र वन झाँक्री त अरू होइन र के हो?
हजुर। त्यो भनेको चाहिँ वन झाँक्री भनेको गुरु एउटा हुन्छ, त्यो चाहिँ मनुष्य जसरी चाहिँ हामीले देख्न सकिँदैन, जुन भनेको एउटा छायाको रूपमा चाहिँ देखिन्छ हामीले, छायाको रूपमा उसले चाहिँ अलिकति उसको रूप देखाउँछ भनेको चाहिँ सरल त्यो लाने कुरा भएन। त्यो पहिलाको चाहिँ धर्मकालमा त्यो बाउबाजेलाई चाहिँ लगेको कुरा हो, त्यो भनेको छुट्टै कुरा हो। जुन चाहिँ अहिलेको यो चाहिँ अब मनुष्य नै बढी भएर चाहिँ त्यो चाहिँ अलिकति हराएको चाहिँ देखिन्छ, पुरा रूपमा चाहिँ उसले आफ्नो रूप देखाउँदैन, झलक झुलुक मात्र देखाउँछ। तर पनि चाहिँ उहाँलाई देखिसकेपछि चाहिँ नि उहाँले चाहिँ कम्पन दिने, उहाँले नै सधैँभरि चाहिँ उहाँले नै साथ दिने, यस्तो कार्यक्रम गर्ने बेला चाहिँ अलिकति शक्ति दिने काम चाहिँ गर्छ। तर स्वयं चाहिँ भनझाँक्री चाहिँ स्वयं चाहिँ यसरी मनुष्य जसरी नै चाहिँ रूप देखाउँदैन, आफ्नो चाहिँ अलिकति छायाको रूपमा चाहिँ देखाउँछ।
पहिला पहिला त्यो बच्चाहरू हराउने होइन, वर्षौँसम्म चाहिँ बच्चाहरू हराउने, कहाँ लग्यो भने वन झाँक्रीले लग्यो भन्ने खालको त्यो खालको पनि सुन्न पाइन्थ्यो होइन, अथवा पछि चाहिँ त्यो बच्चा आउँदै चाहिँ पागल भएर आउने खालको त्यो खालको हामी सुनिरहेको थियो।
हजुर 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 हजुर।
खासमा
खासमा त्यो भनेको चाहिँ अब लग्छ होला, अब लगिन्छ होला पनि, तर त्यो चाहिँ पहिलाको कालमा चाहिँ थियो। अहिलेको कालमा चाहिँ अलिकति त्यसरी लाने कुरा चाहिँ होइन। अलिकति उसले भेटिसकेपछि चाहिँ वन झाँक्रीले भेटिसकेपछि चाहिँ बच्चाहरू त्यसरी पागल हुने, कराउने, बौलाउने हुन्छ। त्यसरी अब उसले छायाको रूपमा उसको चाहिँ आफ्नो ऊ चाहिँ प्रस्तुत गरिसकेपछि, उसले अब रूप देखाइसकेपछि चाहिँ नि उसको चाहिँ अटोमेटिक गुरुले एउटा ज्ञान दियो भने चाहिँ उसले चाहिँ एउटा त्यो क्याचअप गर्ने क्षमता चाहिँ उसमा हुन्छ। त्यसरी नै वन झाँक्रीको शक्ति चाहिँ उसले चाहिँ यसरी नै दिन्छ। तर त्यो चाहिँ पुरा रूपमा चाहिँ उसले चाहिँ प्रश्न देखाएर आफ्नो गुफामा चाहिँ लगेर चाहिँ त्यस्तो चाहिँ हुँदैन। छायाको रूपमा चाहिँ अलिकति प्रस्तुत गर्छ। म आफैले चाहिँ स्वयं चाहिँ उहाँको रूप चाहिँ त्यसरी छायाको रूपमा मैले देखेको कारणले गर्दाखेरि चाहिँ भनेको हो। हजुर हजुर।
वन झाँक्री तपाईँहरू चाहिँ के भन्ने, घर झाँक्री भन्ने कि के भन्ने? हामी चाहिँ तपाईँहरूलाई
हामी चाहिँ मलाई चाहिँ तपाईँले के भन्नु भन्दाखेरि चाहिँ मेरो गुरु चाहिँ भन झाँक्री नै हो म भन्छु। तर चाहिँ मलाई चाहिँ ज्ञान चाहिँ मलाई चाहिँ मेरो मेमीहरू भन्छ, दाङबोको मेमीहरू बाउबाजेहरूले नै दिएको हो। मेरो आफ्नै चाहिँ अब कम्पन दिने त्यसरी गर्ने बेला चाहिँ अलिकति शक्ति दिने भनेको चाहिँ भन झाँक्री नै हो भन्छु म चाहिँ।
तपाईँले पढि पनि रहनु भएको छ न, अघि तपाईँले भनिसक्नुभयो 11मा पढ्छु भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
साइन्सले त यस्तो कुराहरू मान्दैन नि होइन। तपाईँ पढि पनि रहनु भएको छ, तपाईँले पनि त्यो सुन्दै आइरहनु भएको छ तपाईँको टिचरहरूले भन्दा पनि होइन।
हजुर हजुर हजुर।
तपाईँ यति भनौँ न सानै उमेरमा पनि हुन्छ, राम्री पनि हुनुहुन्छ। सो यो पेसालाई तपाईँले जुन अगाडि बढाइरहनु भएको छ नि, कस्तो चाहिँ फिल गरिरहनु भएको छ यहाँले, कस्तो महसुस?
जुन चाहिँ हो अब एजुकेसनको हिसाबमा चाहिँ म पढ्दै पनि छु। पढ्ने क्रममा चाहिँ बुकमा लेखेको हुन्छ यस्तो कामहरू चाहिँ एउटा विकृति, एउटा अन्धविश्वास मात्र हो, यस्तोलाई चाहिँ हामीले मान्य गर्नु हुँदैन भनेर कति चाहिँ किताबमा मैले पढेको पनि छु। तर चाहिँ म चाहिँ आफै स्वयंले चाहिँ भोगेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो कार्य गर्नुपर्छ, पहिलादेखि नै चलाएको यो धर्म संस्कृतिलाई चाहिँ हामीले अगाडि बढ्दै लैजानुपर्छ भन्ने मान्य चाहिँ म राख्छु। म पढ्दै पनि छु। मैले चाहिँ कतिपय चाहिँ यो बुकतिर चाहिँ म आफैले चाहिँ इक्जाममा लेखेको पनि छु मान्य हुँदैन भनेर, तर स्वयं आफैले भोगेको कुरा चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कार्यमा म चाहिँ अलिकति डेफिनेटली चाहिँ अलिकति मलाई चाहिँ अगाडि बढ्दै लैजानुपर्छ भन्छु म चाहिँ।
यो झारफुक हुन्छ, तन्त्र मन्त्र हुन्छ होइन, यो जुहानाको विषय पनि हुन्छ, थोरै यो बारेमा अलिकति खुलाइदिनु तपाईँले। झारफुक
हजुर, मन्त्र हुन्छ, मन्त्र हुन्छ। झारफुकको पनि जुन मन्त्र हुन्छ गुरु साँची नराखिकन चाहिँ हामीले चाहिँ झारफुक गर्न मिल्दैन। जुन भनेको चाहिँ मैले मेन झारफुक गर्ने बेलामा चाहिँ मन्त्र राख्ने भनेको चाहिँ भन जाग्री गुरु साँची राखी, सुन जाग्री गुरु साँची राखी, काठे लाठे जाग्री भन्छु। म सात बहिनीको चाहिँ सात कन्या देवी चाहिँ अलिकति उत्रेको कारणले गर्दाखेरि म सात कन्या देवी गुरु साँची राखी भन्छु। अब उहाँहरूले अब उहाँहरू त अब हामीले चाहिँ अब उ गर्ने मात्र हो, अब नामहरू भन्ने मात्र हो। स्वयं चाहिँ हामीलाई आउने भनेको चाहिँ एउटा गुरु मात्र आउँछ, कम्पन दिनलाई एउटा गुरु मात्र आउँछ, जुन चाहिँ हामीले चाहिँ साँची राखेर चाहिँ झारफुक गरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई अलिकति निको हुने, कम हुने चाहिँ अलिकति विश्वास राख्दछ। हजुर
तपाईँकोमा चाहिँ के हुन्छ, यो धामी झाँक्रीले अधिकांशमा चाहिँ एउटा पशु पक्षीहरूको बलि दिने पनि देखिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ? तपाईँकोमा चाहिँ यो हुन्छ हुँदैन? खासमा अहिले बलि दिनु भनेको नराम्रो कुरा पनि मानिरहेको छ होइन, के हुन्छ खासमा तपाईँकोमा चाहिँ?
हजुर हजुर हजुर। हजुर, त्यो बलि दिने चाहिँ भनेको चाहिँ पहिला बाउबाजेदेखि नै दिएर आएको चलन हो, जुन चाहिँ दसैँ तिहारमा पनि बलि नदिइकन चाहिँ दसैँ तिहार हाम्रो हुँदैन, त्यो मान्य छ नि त। अब कतिपय माताहरूले चाहिँ बलि दिन चाहिँ यस्तो यस्तो कार्य गर्ने बेला चाहिँ बलि दिने चाहिँ केवल मासु खानको लागि मात्र हो भनेर चाहिँ मैले कतिपय चाहिँ सुनेको छ, तपाईँहरूले पनि देख्नुभयो होला। अनि जुन चाहिँ त्यो भनेको चाहिँ अलिकति चाहिँ कुरा चाहिँ अलिकति मान्य भएन, किनभने यस्तो कार्य गर्ने बेला चाहिँ अब दक्षिणकालीलाई चाहिँ भोग नभई हुँदैन, भीमसेनलाई पनि भोग नभई हुँदैन। अब भीमसेनले त्यसरी चाहिँ देवी देवतालाई चाहिँ भोगै नखाने, केही नखाने भए त हामीले दिँदैन पनि होला सायद। अब भनजाक्रीलाई चाहिँ हजुर हजुर
तपाईँलाई मैले यहीँनिर हो कि फेरि आउँछु, हामी भगवान् मान्छौँ नि होइन, तर यदि भगवानै हुनुहुन्छ भने भगवान्ले कहिले पनि अरूको भोग खाँदैन भनेर पनि प्रश्न उठिरहेको हुन्छ नि त होइन।
हजुर
साँच्चीकै भगवान्मै हामी जान्छौँ भने, समर्पित हुन्छौँ भने भगवान्ले कहिले पनि अरूको हत्या गर्दैन भनेर भन्छन् भनेर एक खालको प्रश्न उठिरहेको हुन्छ।
हजुर
तपाईँहरू चाहिँ भगवान्ले नै एउटा बलि खानुपर्छ भनेर पनि त्यो खालको तपाईँहरूले चाहिँ आफ्नो एउटा ठाउँबाट प्रश्न राखिरहनु भएको छ।
हजुर हजुर।
खासमा भगवान्ले चाहिँ बलि खाने भगवान् हुन्छन्?
बलि खाने भगवान भनेको चाहिँ के हुन्छ, बलि खाने भगवान हुन्छन्, नहुने होइन, हुन्छन्। जुन चाहिँ तपाईँहरू दक्षिणकाली जानुहुन्छ, दक्षिणकाली जाने क्रममा चाहिँ तपाईँहरूले कुखुरा अथवा के लगेर जानुहुन्छ, उहाँ चाहिँ किन किन त्यहाँ चाहिँ भोग चढाइन्छ? किनभने उहाँलाई चाहिँ भोग नभए चाहिँ हुँदैन। जुन पहिला आदिकालदेखि नै चाहिँ दक्षिणकालीलाई चाहिँ भोग चाहिँ आवश्यकता पर्छ। जुन चाहिँ परम्परादेखि बाउबाजेदेखि नै अलिकति चाहिँ भोग नदिकन चाहिँ यस्तो कार्य गर्दाखेरि चाहिँ अलिकति देवी देवताले नै चाहिँ भोग खाने भएकोले चाहिँ हामीले यसरी चाहिँ काटमार गरेको हो भन्छु म चाहिँ। तर जुन चाहिँ अब चाहिँ यसरी काटमार गर्ने देवी देवताले चाहिँ भोग खाँदैन भन्छ, तर पनि यसरी चाहिँ भोग नखाने देवी देवता पनि हुन्छ। महादेवले भोग खाँदैन, चल्दैन, सेती देवीले भोग खाँदैन, चल्दैन, तर दक्षिणकालीले खान्छ, महाकालीले खान्छ, भीमसेनले खान्छ। जुन चाहिँ तपाईँहरूले देखिराख्नु पनि भएको होला। मन्दिरहरूमा पनि कतिपय चाहिँ भोग चढाइन्छ धर्म संस्कृतिको नाममा चाहिँ, पहिला पहिला आदिकालदेखि नै भएको कारणले गर्दाखेरि चाहिँ भोग चाहिँ दिनुपर्छ। भगवान्ले पनि, देवी देवताले पनि, गुरुले पनि भोग खान्छ भन्छु म चाहिँ। हजुर
त्यो तपाईँको कर्म कार्यमा होला, तपाईँको धामी झाँक्री तन्त्र मन्त्र एउटा भनौँ न तपाईँको त्यो जुन शैली छ त्यो पर्छ होला, तपाईँको भोग दिनुपर्छ होला। तर यो भोग दिनु अरूको हत्या गर्नु भन्ने विषय त एउटा अलिकति अस्वाभाविक भयो कि भन्ने कुरा हो।
हजुर हजुर, त्यो अस्वाभाविक नै हो, तर पनि चाहिँ हाम्रो यो चाहिँ कल्चर अनुसार बाउ बाजेले चाहिँ अब यसरी चाहिँ अब भोग दिने कल्चर होइन भने तपाईँ चाहिँ दसैँ तिहारमा मासु खानुहुन्छ कि नै त्यो भन्नु पहिला।
अहिले कतिपय ठाउँमा त छोड्दै पनि आइरहेछ नि, यो बलि दिने प्रथा रोक्दै पनि आइरहेछ नि त होइन?
हजुर हजुर, जुन चाहिँ बलि दिने प्रथा चाहिँ रोक्ने क्रममा चाहिँ जुन चाहिँ देवी देवतालाई आवश्यकता पर्ने जुन चाहिँ बलि दिएन भने उनीहरूले नै चाहिँ बलि खान्छ भने उनीहरूले चाहिँ दिएन भने अलिकति चाहिँ धर्म संस्कार चाहिँ त्यही भएर नै प्रकृतिलाई नै लथालिङ्ग बनाएर चाहिँ आउँदै गरेको छ। जुन चाहिँ मानिसहरू चाहिँ पहिलाको यो परम्परा देवी देवता नै छैन भन्ने मान्य चाहिँ जुन अहिले छ त्यो चाहिँ अलिकति चाहिँ अनौठो लागेर आउँछ मलाई चाहिँ। जुन चाहिँ देवी देवता प्रष्ट रूपमा देखिँदैन हामीले, यो चाहिँ मनमा हुने कुरा हो, जुन चाहिँ एउटा विश्वासको कुरा हो। त्यही भएर देवी देवताले नै आफूले चाहिँ स्वयं चाहिँ अब मनुष्यले चाहिँ उसलाई पूजापाठ गर्नुपर्छ। पूजापाठ गरेन भने उसले मान भाउ दिएन भने अब देवी देवता एउटा संसारकै रूपमा चाहिँ एउटा चिनिने एउटा हो नि त। जुन चाहिँ हामीले अब दिउँसोको टाइममा चाहिँ अब घाम झुल्केको देख्नुहुन्छ, त्यो पनि एउटा देवी देवताको रूप नै त हो नि। अब त्यतिकै त होइन होला, संसार देखाउनु भएको छ उहाँले, त्यो पनि एउटा देवी देवताकै रूप हो नि त।
यो बोक्सी एउटा के के भन्छन् होइन, एउटा त वीर मसान्ति भन्ने हुन्छ नि, यो चाहिँ हुन्छ कि हुँदैन त?
हजुर हजुर, त्यो भनेको चाहिँ धामी झाँक्रीको जस्तो चाहिँ एउटा ज्ञान छ नि, तपाईँहरूले धामी झाँक्रीहरूलाई चाहिँ प्रष्ट रूपमा देख्छ, तर भोक्सीहरूलाई चाहिँ प्रष्ट रूपमा तपाईँहरूले देख्दैन। जुन चाहिँ धामी झाँक्रीले चाहिँ प्रष्ट रूपमा आफ्नो काम देखाउँछ भने चाहिँ भोक्सीहरूले चाहिँ लुकी छुपी चाहिँ गर्ने कार्य हो। भोक्सी पनि हुन्छ, तर चाहिँ यो अहिलेको यो चाहिँ आधुनिक समाजमा चाहिँ भोक्सी भनेर चाहिँ तोकिन मिल्दैन। जुन चाहिँ हजुर कानुनमा पनि मिल्दैन, नेपाल कानुनमा पनि अहिले यस्तो चाहिँ तिमी यसरी भोक्सी भनेर चाहिँ आरोप लगायो भने चाहिँ अब जन्मकैदको त्यसरी चाहिँ नियमहरू बनाएको छ, जुन चाहिँ हामीले थाहा त पाउँछौँ तर पनि चाहिँ भन्नु चाहिँ हुँदैन।
कानुनमा पनि मिल्दैन।
जुन चाहिँ उहाँहरूले चाहिँ वीर मसानहरू खेलाएर चाहिँ अरूको घरबार चाहिँ बिगार्ने, जुन चाहिँ सताउने त्यस्तो गर्छ नि, त्यो चाहिँ सचिवमा चाहिँ रेलमा हुन्छ।
तपाईँ यो शक्ति खेलाउनुहुन्छ नि, एउटा बोक्सीसँग धामी, धामीसँग बोक्सी होइन, तपाईँ त एउटा शक्ति खेलाउने एउटा धामी हो नि त।
हजुर हजुर हजुर
बोक्सी ठुलो हुन्छ कि धामी ठुलो हुन्छ शक्तिको हिसाबले? कतिको तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ बोक्सीलाई हराउनको लागि? बोक्सी भन्ने शब्द जुन छ नि, कतिको तपाईँले चाहिँ आफ्नो एउटा स्ट्रङ बनाउनुपर्छ आफूलाई,
हजुर, जुन चाहिँ भनेको चाहिँ अब त्यो भनेको भोक्सी र दामी बिच चाहिँ विवाद हुन्छ। उनीहरूले नै चाहिँ हामीलाई ज्ञान खेल्नलाई चाहिँ अलिकति आवृत्त गर्यो भने चाहिँ हामीले ज्ञान फर्काउने हो। त्यो ज्ञान खेलाउने भनेको चाहिँ स्वयं मान्छे नै आएर चाहिँ गर्दैन। जुन भनेको चाहिँ छोराछोर सपनाको रूपमा चाहिँ विभिन्न ऊहरू बानहरू चाहिँ पठाउने, सर्पहरू पठाउने, बिरालोहरू पठाउने गर्छ सपनामा चाहिँ। जुन बेला चाहिँ उनीहरूले चाहिँ जिस्काउन आयो भने चाहिँ हामीले त्यो ज्ञान चाहिँ फिर्ता गर्न पाउँछौँ, तर चाहिँ हामीले नै चाहिँ बोक्सीहरूलाई चाहिँ जिस्काउन, उनीहरूलाई चाहिँ जिस्काउन अलिकति मिल्दैन। जुन चाहिँ हामीले जिस्काउने क्रममा चाहिँ बोक्सीको भन्दा धामीको चाहिँ अलिकति शक्ति ज्ञान चाहिँ अलिकति केही मात्रामा चाहिँ बढी हुन्छ। त्यही भएकोले चाहिँ उनीहरूले चाहिँ जिस्काउन आयो भने चाहिँ हामीले प्रतिस्पर्धा गरेर चाहिँ हराउन पनि सकिन्छ।
त्यो खालको चाहिँ हुन्छ।
हजुर हजुर
हुन्छ, यो त तपाईँको तन्त्र मन्त्रसँग सम्बन्धित होइन, एउटा धामी झाँक्रीसँग सम्बन्धित कुरा भए।
हजुर
तपाईँको चाहिँ यहाँ कस्तो कस्तो खालको चाहिँ व्यक्तिहरू तपाईँले उपचार गर्नुहुन्छ, आउनुहुन्छ यहाँनिर, त्यो पनि खुलाइदिनु।
हजुर, यो भनेको चाहिँ अरूहरूले चाहिँ अब आँखा नदेख्ने मान्छेले पनि देखाउन सकिन्छ भन्नु हुँदो रहेछ, कान नसुन्ने पनि सुनाउन सकिन्छ भन्नु हुँदो रहेछ। तर म चाहिँ यहाँ त्यस्तो भन्दिनँ। जुन चाहिँ बिरामीहरू धेरै वर्षदेखि नै सताइरहेको, त्यसरी वीर मसालले चाहिँ सताइरहेको बिरामीहरू, निन्द्रा नदिने बिरामीहरू, जिउहरू पोल्ने दुख्ने मुटु खाने बिरामीहरू चाहिँ आउनुहुन्छ, विश्वासको साथ चाहिँ आउनुहुन्छ। जुन चाहिँ विश्वासको साथमा आउनु भएको बिरामीहरू चाहिँ हामीले निका पार्न सकिन्छौँ। जुन चाहिँ कान नसुन्ने, त्यसरी आँखा चाहिँ नदेख्ने त्यस्तो बिरामी चाहिँ त्यसरी निको पार्न सकिँदैन पनि, सम्भव नै छैन त्यो भनेको चाहिँ। अनि जुन चाहिँ यहाँ चाहिँ मोहनीको खेल भन्छ नि त, वीर मोहनी अरूले बिगारेको छ, मन तुलबुलाउने छ भने चाहिँ त्यो वीर मोहनी पनि फिर्ता गरिन्छ, जुनले लगाएको त्यसलाई नै फिर्ता गर्न पनि सकिन्छ अनि लगाउन पनि सकिन्छ, हामीले चाहिँ आफूतिर चाहिँ अट्र्याक्ट गर्न पनि सकिन्छ।
ए, कोही व्यक्ति ल मलाई सपोज मान्यो मन पर्यो अथवा होइन त्यो छ भने तपाईँले मोहनी लाएर होइन त्यो आफ्नो बनाउनु पनि सकिने भयो।
हजुर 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 सकिन्छ। त्यो भनेको चाहिँ अब एकैताली हुने कुरा चाहिँ होइन। जुन भनेको अरूको मनलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्न सक्नुपर्छ। जुन भनेको चाहिँ एक दिन चाहिँ यसरी कार्य गरिसकेपछि चाहिँ हामीले त्यो 3 दिनसम्म चाहिँ लगातार फुक्नुपर्छ। त्यो 3 दिन हुँदै 3 हप्ता भनेपछि 21 दिन भयो। 21 दिनभित्रमा चाहिँ पुरै त्यो मान्छे चाहिँ पुरै आफ्नो भसमा चाहिँ जस्तै चाहिँ तपाईँले कुनै मान्छे मन पर्यो, म कहाँ आउनु पर्यो भने चाहिँ आउनुभयो अनि मलाई यस्तो गरिदिनु पर्यो, म अनि लगाइदिनु पर्यो भने चाहिँ त्यस्तो हुन्छ।
जस्तो तपाईँलाई के भन्नु, मलाई धामी नै भने होइन, तपाईँ सब यो जुन मोहनी लाउने काम छ नि यो राम्रो हो। अरूलाई कसैले एउटा अस्वीकार्य छ भने मोहनी लाएर आफ्नो बनाउनु अथवा आफ्नो कब्जामा ल्याउनु राम्रो हो। यो कार्य
यो कार्य भनेको चाहिँ अलिकति पाप कर्ममा चाहिँ अलिकति लाग्ने भन्ने हुन्छ। गुरुले पनि यस्तो मान्य दिन्छ हामीले यस्तो काम गर्ने बेलामा चाहिँ। तर अब त्यो व्यक्तिले चाहिँ आफ्नो कहानी सुनाउँदाखेरि चाहिँ अब दुई प्रेमी बिच अब एउटाको चाहिँ असहमति छैन भने चाहिँ प्रेम भनेको एकहोरो होइन, दुवैतर्फी हुनुपर्छ, एकहोरो प्रेम सफल हुँदैन भन्छ। तर पनि चाहिँ उहाँ एउटा व्यक्तिले चाहिँ मन पराउनु हुन्छ, अब उहाँलाई चाहिँ मन पराउँदैन भने चाहिँ यो एउटा पापको काम हो। तर चाहिँ हामीलाई चाहिँ अलिकति स्वीकार हुँदैन। तर उहाँ व्यक्तिले चाहिँ अब चाहिन्छ भने चाहिँ अब दुवैजनाको चाहिँ अब प्रेमलाई चाहिँ एउटा ऊ व्यक्तिको चाहिँ माया प्रेम साँचो छ भने चाहिँ हामीले त्यसो कार्य गर्नु चाहिँ अलिकति शुभ मानिन्छ।
सकिन्छ। त्यो चाहिँ प्रेमको कुरा पनि आइहाल्यो, माया प्रेमको कुराहरू पनि आइहाल्यो।
हजुर हजुर।
तपाईँले व्यक्तिगत रूपमा सोध्न चाहेँ होइन, तपाईँहरूको चाहिँ के हुन्छ, धामीहरूले चाहिँ प्रेम गर्न मिल्छ मिल्दैन, माया गर्न मिल्छ मिल्दैन होइन, तपाईँले चाहिँ गर्नु भएको छ कि छैन, के छ तपाईँको विषयमा?
हाम्रो यो चाहिँ माया प्रेम भनेको चाहिँ अलिकति चाहिँ अब संसार भनेको प्रेममा नै चल्ने हुन्छ। संसार भनेको चाहिँ अब आमा बुबाले नै हामी छोराछोरीलाई माया गर्छ, श्रीमान श्रीमतीले पनि माया गर्छ, एउटा प्रेमी प्रेमीले पनि माया गर्छ। त्यो भनेको चाहिँ संसार प्रेमको रूपमा नै चल्ने हो। देवी देवताको पनि श्रीमान श्रीमती हुन्छ, प्रेमको रूपमा नै चल्छ। तर चाहिँ हामीले भनेको चाहिँ कसैसँग प्रेम गर्न नसकिने होइन, गर्न सकिन्छ। तर पनि चाहिँ प्रेम भनेको चाहिँ अब हाम्रो आफ्नो इच्छा हुन्छ। प्रेम गरे पनि चाहिँ हामीलाई त्यो स्वीकार्य हुन्छ, नगरे पनि स्वीकार्य हुन्छ।
भनेपछि अहिलेसम्म के अनुभव गर्नुभएको छ माया प्रेमको?
हजुर।
कसैसँग रिलेसनमा के त्यस्तो छ खुलाउनु मिल्छ?
त्यस्तो त्यो रिलेसनमा चाहिँ अलिकति छैन। मेरो रिलेसन चाहिँ अलिकति रिलेसनमा बस्दा चाहिँ अलिकति गुरुले मान्य दिनुहुन्न।
अच्छा,
जुन चाहिँ रिलेसनमा बस्दाखेरि अलिकति माया प्रेममा अरूप्रति चाहिँ अट्र्याक्ट हुने हुन्छ। जुन कारण चाहिँ यस्तो काम गर्दाखेरि पुरै देवी देवताले रुचाइसकेपछि चाहिँ अब जिउमा चाहिँ बस्नु सकेपछि चाहिँ अलिकति माया प्रेममा चाहिँ अलिकति ध्यान चाहिँ आकर्षण हुँदैन भन्छु म चाहिँ।
ए
हजुर, मलाई पनि त्यस्तो चाहिँ फिल भएको छ। तर हजुर
त्यसो तपाईँहरूलाई त एउटा शक्ति हुँदो रहेछ नि, यदि मानिलिउँ भोलिको दिनमा तपाईँलाई कोही मन पऱ्यो भनेदेखि होइन तपाईँले मोहनी लाउन सकिने रहेछ नि त्यो खालको होइन?
हजुर हजुर, नसक्ने होइन, सकिन्छ। मलाई चाहिँ जस्तै चाहिँ अरू कोही मन पर्यो भने चाहिँ मलाई चाहिँ उहाँ नै चाहिन्छ भन्ने कुरा पनि अब भयो भने चाहिँ मैले उहाँलाई अट्र्याक्ट गर्न सकिन्छ, मेरो बनाउन सकिन्छ। कतिपय चाहिँ विवाहित भएर पनि माता बनेर चाहिँ बस्नु भएको छ। कतिपय चाहिँ अब त्यो चाहिँ अलिकति चाहिँ अब मान्य हुँदैन, त्यसलाई चाहिँ अलिकति देवी देवतालाई पनि अब स्वीकार त हुन्छ, देवी देवताको पनि बालबच्चा हुन्छ, तर त्यो भनेको चाहिँ अलिकति अशुभको रूपमा चाहिँ मानिन्छ। हजुर
ल अन्तिममा छौँ हामी होइन, यहाँको विषयमा थोरै संक्षिप्तमा बताइदिनु नि त। अब नयाँ जो भ्युवर्सहरू हुनुहुन्छ उनीहरू तपाईँलाई धेरैले चिन्नु पनि हुन्छ होइन, संक्षिप्तमा बताइदिनु, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ जो चाहिँ विश्वासको साथ एउटा ट्रस्टको साथ चाहिँ लिएर मेरो आश्रममा आउनुहुन्छ, जुन चाहिँ अब हस्पिटलतिर नै निको नभएको रोगहरू, पहिला पुरानो रोगहरू नै छ, जुन चाहिँ यहाँ आउनु, जुन चाहिँ विश्वासको साथ एउटा ट्रस्ट एउटा भरोसाको साथ चाहिँ आउँछ उहाँलाई चाहिँ निको बनाउन सकिन्छ भन्छु म चाहिँ। यसरी जुन चाहिँ माया प्रेम पिरती छ, जुन चाहिँ मिलाउनु पर्ने छ, उहाँ चाहिँ अब एउटा त्यो पनि एउटा पाप कर्म त हुन त हो, तर एक एउटा चाहिँ अब माया सफल बनाउने, अब दुवै बिच चाहिँ सफल हुन्छ, खुसी हुन्छ भने त्यो चाहिँ एउटा धर्मको काम पनि हो भन्छु म चाहिँ। हजुर हजुर हजुर
यस्तो छ भने चाहिँ तपाईँकोमा आयो भने चाहिँ सफल हुने भयो होइन? हुन्छ, तपाईँले यो समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हुन्छ, हस् त, धन्यवाद है।